आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई आत्मिक जीवनको शत्रुहरूको बारेमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। आत्मिक जीवनको शत्रुहरू। बाइबलले हामीलाई सिकाउँछ कि हाम्रो आत्मिक जीवनमा शत्रुहरू छन्। ती शत्रुहरू हामी बाँचुन्जेल हाम्रो विरुद्धमा लडाईँ गरिरहन्छ। यसलाई आत्मिक लडाईँ भनिन्छ। बाइबलमा आत्मिक लडाईँलाई विश्वासको लडाईँको रूपमा पनि वर्णन गरिएको छ। पहिलो तिमोथी 6:12। हामी विश्वासीहरू आत्मिक लडाईँमा छौँ। यो लडाईँमा हरेक विश्वासीहरू संलग्न भएका हुन्छन्। कोही पनि यो लडाईँबाट मुक्त छैन। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने यो लडाईँबाट भएर जानै पर्छ। यसबाट उम्केर जाने अर्को बाटो छैन। यो आत्मिक लडाईँ विश्वासीहरू आउने जीवनमा प्रवेश नगरेसम्म निरन्तर कायम रहिरहन्छ, किनभने परमेश्वरले मण्डलीलाई यो लडाईँ गर्न नै बोलाउनु भएको हो। यीशुले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजयी हुने छैन। मत्ती 16:18। चट्टानलाई आँधी बेरीले, बाढीले, तुफानले हल्लाउन र उडाउन सक्दैन। जस्तो सुकै परिस्थितिमा पनि अटल र सुरक्षित रहन्छ। मण्डलीलाई खेदो आउनेछन्, सतावट आउनेछन् र अपमानका षड्यन्त्रहरू आउनेछन्, तर मण्डली कुनै प्रकारको खेदो, सतावट र अपमानका षड्यन्त्रहरूले हल्लाउन सक्ने छैनन्। मण्डलीलाई दुष्टले पनि आक्रमण गर्नेछन्, तर दुष्ट वा नरकका ढोकाहरू पनि मण्डलीमाथि विजयी हुने छैन। यो लडाईँ लड्नको लागि हामीले हाम्रो शत्रुलाई चिन्नु पर्छ। प्रिय मित्रहरू, हाम्रो शत्रु मानिसहरू होइनन् र हाम्रो लडाईँ मानिसहरूसँग होइन। बाइबल भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। एफिसी 6:12। किनभने हामी संसारका हौँ, तापनि संसारिक लडाईँ त लड्दैनौँ। दोस्रो कोरिन्थी 10:3। त्यसो हो भने वास्तवमा हाम्रो शत्रु को हुन्? हाम्रो लडाईँ कोसँग हो? बाइबलले हामीलाई सिकाउँछ कि हाम्रो आत्मिक जीवनमा तीन शत्रुहरू छन्। ती शत्रुहरू हामी बाँचुन्जेल हाम्रो विरुद्धमा युद्ध गरिरहन्छ। यी शत्रुहरूसँग लड्न तपाईँ हामी सधैँ तयार रहनुपर्छ। आउनुहोस् हामी यी शत्रुहरूको बारेमा हेर्नेछौँ। पहिलो, शैतान। हाम्रो आत्मिकी जीवनको पहिलो शत्रु शैतान हो। परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। शैतानलाई पनि परमेश्वरले एउटा पवित्र स्वर्गदूतको रूपमा सृष्टि गर्नुभएको थियो। शैतानको नाम पहिले लुसिफर थियो। लुसिफर सबैभन्दा उच्च तहको स्वर्गदूत अथवा प्रधान स्वर्गदूत थिए। त्यसैले लुसिफरलाई परमेश्वरले अभिषेक गरेर उहाँको सिंहासन अघि राख्नु भएको थियो। लुसिफरको अर्थ चम्किनु, महिमा वा प्रकाश भन्ने हुन्छ।
र अरको अर्थ कुनै एक व्यक्ति भन्ने हुन्छ। त्यसैले लुसिफरको अर्थ चम्किलो व्यक्ति भन्ने हुन्छ। लुसिफर अति नै सुन्दर थिए। परमेश्वरले लुसिफरलाई एउटा उच्च सम्माननीय दर्जा दिएको थियो। ऊ आफ्नो सुन्दरता र दर्जामा घमण्डी भयो। उसले आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउने निर्णय गर्यो। यही घमण्डको कारण उसको पतन भयो। उसको यो पापमय घमण्डको कारण परमेश्वरको पर्वतबाट अर्थात् स्वर्गबाट अपमानसहित खेदिएको थियो। यसरी पतन भएपछि लुसिफरको नाम शैतान भयो। यही शैतानलाई दुष्ट र दियाबलस पनि भनिन्छ। लुसिफरको पतनबारे यशायाह 14:12-15, इजकियल 28:12-15, प्रकाश 12:7-9 वर्णन गरिएको छ। शैतानको अर्थ विरोधी वा परमेश्वरलाई चुनौती दिने व्यक्ति हुन्छ। दियाबलसको अर्थ नाश गर्ने व्यक्ति, अलग गर्ने व्यक्ति हुन्छ। उसले परमेश्वरको सृष्टिलाई नाश गर्छ र मानिसहरूलाई परमेश्वरदेखि अलग गर्छ। बाइबलले शैतानलाई विभिन्न नामले चिनाएको छ। शैतान हत्यारा हो, यूहन्ना 8:44। शैतान झुटको पिता हो, यूहन्ना 8:44। शैतान आकाशको शक्तिको मालिक हो, एफिसी 2:2। शैतान यस संसारको देव हो, दोस्रो कोरिन्थी 4:4। शैतान यस संसारको शासक हो, यूहन्ना 12:31। शैतान प्राचीन सर्प हो, प्रकाश 12:9। शैतान अन्धकारको शक्ति हो, कलसी 1:13। शैतानको काम के हो? शैतानले झुट बोल्छ, हाम्रो नयाँ जीवनलाई खोसेर लान्छ र नष्ट गर्छ, हाम्रो भौतिक शरीरलाई दुःख दिन्छ, परीक्षामा पारेर पापमा डोर्याउँछ, परमेश्वर र मानिसको सम्बन्धलाई बिगार्ने काम गर्छ, हाम्रो मनमा शङ्काको बिउ रोप्ने सबै कुरा गर्छ, हामीलाई निरुत्साहित तुल्याउन कोसिस गर्छ, हामीलाई पाप स्वभावका कुराहरूमा डोर्याउँछ, अन्तमा आफैसँग नरकको भागीदार बनाउँछ। प्रिय मित्रहरू, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्ने निर्णय गर्यौं, त्यही दिनदेखि शैतानले हार भोग्नु पर्यो। त्यही दिनदेखि शैतान हामीसँग रिसाएको छ। त्यो दिनदेखि शैतान तपाईँ र मेरो शत्रु बन्यो। त्यस दिनदेखि हामी शैतानसँग युद्ध गर्दै आइरहेका छौँ। बाइबलले भन्छ, सचेत रहौ र जागा रहौ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। पहिलो पत्रुस 5:8। यसकारण शैतान हाम्रो आत्मिक जीवनको पहिलो शत्रु हो। हाम्रो लडाईँ शैतानसँग हो भन्ने कुरा हामीले बुझ्नु पर्छ। दोस्रो, शरीर। हाम्रो शरीर नै हाम्रो आत्मिक जीवनको शत्रु हो। आफ्नै शरीर कसरी आत्मिक जीवनको शत्रु हुन सक्छ भनी तपाईँ अचम्म मान्नुहुन्छ होला। बाइबलमा यसलाई पापमय स्वभाव, सिनफुल नेचर भनिन्छ, जुन हामीले शरीरमा जन्मिँदादेखि नै लिएर आएको हुन्छ।
जसले हामीलाई हामी भित्रैबाट आक्रमण गर्छ। शरीरमा कुनै असल कुराले बास गर्दैन। पावल भन्छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् पापमय स्वभावमा केही असल कुराले बास गर्दैनन्। रोमी 7:18। गलाती 5:19-21 पापमय स्वभावको बारेमा उल्लेख गरिएको छ। पाप स्वभावका कामहरू प्रत्यक्ष छन्। इङ्ग्लिस बाइबलमा the works of the flesh भनेर लेखेको छ, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील, मोज मज्जा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैन। प्रिय मित्रहरू, यी कामहरू गर्न हामीलाई मनाइ गरिएको छ, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रतिको शत्रु हो। रोमी 8:7। शरीरले जहिले पनि दुष्ट कामहरू गर्न लगाउँछ, दुष्ट विचारहरू ल्याउँछ। शरीरले जहिले पनि परमेश्वरको विरुद्धमा काम गर्छ, किनभने शारीरिक स्वभावको इच्छाले पवित्र आत्माको र पवित्र आत्माको इच्छाले पापमय स्वभावको विरोध गर्दछ। यी दुवै एक अर्काका शत्रु हुन्। बाइबल भन्छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। गलाती 5:17। प्रिय मित्रहरू, शरीरका कुराहरूले हामीलाई बाइबल पढ्न दिँदैन, प्रार्थना गर्न दिँदैन, विश्वासीहरूसँग सङ्गति गर्न दिँदैन, परमेश्वरसँग सङ्गति गर्न दिँदैन। शरीरले जहिले पनि परमेश्वरको विरुद्धमा हुने कामहरू गर्न मात्र आकर्षण गर्छ। यसकारण हामीले शरीरसँग युद्ध गरिरहेका छौँ। प्रिय मित्रहरू, हाम्रो शरीर नै हाम्रो आत्मिक जीवनको शत्रु हो। तेस्रो, संसार। संसार पनि हाम्रो आत्मिक जीवनको शत्रु हो। बाइबल भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। पहिलो यूहन्ना 2:15-16। याकूब 4:4 भन्छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। यहाँ संसार शब्दको विशेष अर्थ छ। संसार भन्नुको अर्थ सुन्दर पहाड, खोला, जनावर, हिमाल भएको हामी बस्ने संसार होइन। संसार शब्दले प्राय जसो परमेश्वरबाट स्वतन्त्र भएको र शैतानद्वारा बढावा दिएको यस युगको बृहत प्रणालीलाई बुझाउँछ। यसले दुष्टता, अनैतिकता र पाप स्वभावका सुखविलास मात्र होइन, तर ख्रिस्टको प्रभुत्वमा नरहेका मानिसहरूमा व्याप्त परमेश्वर र उहाँको प्रकाशको विरुद्धमा विद्रोह गर्ने वा तटस्थ रहने आत्मालाई पनि बुझाउँछ। संसारले परमेश्वर विरुद्ध खराबी र विद्रोहको प्रणालीलाई चित्रित गर्दछ। तसर्थ हामी विश्वासीहरूले संसारलाई प्रेम गर्नु हुँदैन। हामीले दुष्टता, अनैतिकता र पाप स्वभावका सुखविलासलाई घृणा गर्नु पर्छ। हामी विश्वासीहरू संसारको ढाँचामा चल्नु हुँदैन। रोमी 12:2। संसारलाई प्रेम गर्नेहरूसँग परमेश्वरको प्रेम हुँदैन, किनभने संसारलाई प्रेम गर्ने कुराले परमेश्वरसँग हाम्रो सङ्गतिलाई अपवित्र बनाउँछ। संसारका कुराहरूले आत्मिक विनाशतिर डोर्याउँछ। संसारले हामीलाई दुष्टता, अनैतिकता र पाप स्वभावका सुखविलासहरूमा डोर्याउँछ। परमेश्वर विरुद्ध खराबी र विद्रोह गर्न डोर्याउँछ। अर्को कारण पनि छ। संसारले परमेश्वरको र उहाँका सन्तानहरूको विरोध गर्छन्। संसारले हामीलाई सङ्कष्टमा पार्दछन्। संसारले हामीलाई स्वतन्त्र भएर आत्मिक जीवन जिउन दिँदैनन्। संसारले हामीलाई घृणा गर्छन्। संसारले हामीलाई सतावट दिन्छन्, खेदो गर्छन् र हामीलाई अपमान गर्छन्। यसकारण संसार हाम्रो आत्मिक जीवनको शत्रु हो। अन्तमा प्रिय मित्रहरू, हाम्रो आत्मिक जीवनका शत्रुहरू शैतान, शरीर र संसार हो। यी तीन शत्रुहरूसँग जीवनभर युद्ध गरिरहनुपर्छ, बाँचुन्जेल लडाईँ गरिरहनुपर्छ। हामी एक विश्वासी भएको कारण सदैव सचेत र जागा रहन आवश्यक छ। हामीले ती शत्रुहरूको विरुद्ध प्रार्थना गर्नुपर्छ र विश्वासको लडाईँ वा आत्मिक लडाईँ लड्न परमेश्वरसँग शक्ति माग्नुपर्छ र हामी प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हुनुपर्छ। परमेश्वरको महिमा भएको होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।